नमस्कार, हिमाल प्रेस विशेषमा स्वागत छ। म रमेश भारती। आज हामी पर्यटनसँग जोडिएको व्यवसाय होमस्टे व्यवसायसँग कुराकानी गर्नेछौँ। घले गाउँ नेपालीहरूबीच मात्र होइन, विदेशीहरूका लागि पनि आकर्षण गन्तव्य हो। त्यहाँ नेपाल घुम्न आउने पर्यटक एकपटक पुग्ने गरेका छन्। आज हामी यही घले गाउँ विकास समितिका अध्यक्ष प्रेमबहादुर घलेसँग कुराकानी गर्नेछौँ। नमस्कार, कार्यक्रम हिमाल प्रेसमा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँ लमजुङ जस्तो ग्रामीण क्षेत्रमा होमस्टे व्यवसाय धेरै वर्षदेखि होमस्टे व्यवसायको लागि अभियान चलाउँदै आउनुभयो।
हजुर,
त्यहाँको अहिलेको अवस्था कस्तो छ?
अहिले त होमस्टे त अब पहिले हामीले सुरु गर्ने बेलामा जम्मा दुईवटा थियो, अहिले नेपालभरि त झन्डै 400 पुग्यो होला नि, टोटल 400 जति पुग्यो होला अहिले सबै होमस्टे भन्छ।
टोटल नेपालभरि 400। यो आकर्षण कसरी बढ्दैछ?
आकर्षण त कसरी बढ्यो भने अब अहिलेसम्म पर्यटकहरू सहरमा धनी मानिसहरूको पहुँचमा थियो र जब चाहिँ हामीले होमस्टेको अभियान सुरु गऱ्यो कि गाउँमा गरिबहरू बस्छ, गरिबमा निभुकाहरू बस्छ, हामीले पर्यटन पनि गाउँमा लानु सकेर गाउँको आर्थिक स्थिति उठाउन सक्यो, गाउँको समृद्धि उठाउन सक्यो भने नेपालको चाहिँ आर्थिक समृद्धि राम्रो होला भनेर हामीले यो अभियान सुरु गरेका हो। त्यसैले अहिले सबै गाउँहरूमा चाहिँ होमस्टे त छ, तर चाहिँ अरू ठाउँमा भन्दा पनि धेरै धेरै ठाउँमा चाहिँ मान्छेहरू होमस्टेमा जाने बस्ने गरेको कारणले चाहिँ
त्यहाँ चाहिँ घले गाउँमा अलिक बढी आउँछन्
घले गाउँमा त धन्दा धन्दा अहिले त 20,000 पुगिसक्यो यो वर्षको मात्रै।
वर्षमा। यसो एउटा कुरा, यो घले गाउँ सुखीहरूको गाउँ भनिन्छ, सुखी मान्छे बस्ने गाउँ भनिन्छ, यो साँच्चीकै सुखीहरू बस्ने गाउँ हो?
है त्यो त यस्तो हो सर, आजभन्दा 20 वर्ष अगाडि घले गाउँ निकै गरिब थियो, त्यो 2100 मिटरमा छ, त्यहाँ खेतीपाती हुन्न। खेतीपाती गर्नको निम्ति त्यहाँबाट करिबन चाहिँ 2 घन्टा 2.5 घन्टा खेती गर्न जानुपर्ने। त्यहाँको मान्छेहरू त्यहाँको खेतीले करिबन 4-5 महिनादेखि खाना नपुग्ने गरिबहरू थिए मान्छेहरू, आधा वर्ष पनि गरिब थियो मान्छेहरू।
आधा वर्ष पुग्थ्यो
र मान्छेहरूले खाने बस्ने एकदम गाह्रो थियो मान्छेहरू। एउटा त्यहाँको आय स्रोत भनेको गुरुङहरूको एउटा कल्चर जस्तै हो लाउरे, अहिले पेन्सन आउने मान्छेहरूले राम्रै अब पेन्सन नहुने मान्छेहरू, लाउरे नहुने मान्छेहरू त्यहाँ जीवन निर्वाह धेरै गाह्रो थियो।
लाउरे जाने
त्यस कारण मान्छेहरू अलिअलि पैसा पाउने बित्तिकै बसाइसरी जाने, अब कोही चितवन, कोही काठमाडौँ, कोही पोखरा, त्यस्तो सुरु भइसकेको थियो। म 2049को पनि गाविस अध्यक्ष, म 54 पनि गाविस अध्यक्ष हो।
भनेको कुन पार्टीबाट?
म एमाले पार्टीबाट
एमालेबाट पार्टीबाट गाविस अध्यक्ष दुईपटक हुनुभयो।
हजुर गाविस दुईपल्ट भयो। अनि म पछिल्लोपट्टि गाविस अध्यक्ष भएपछि गाउँलाई केही न केही गर्नुपर्छ भन्ने कारणले चाहिँ हामीले त्यहाँ चाहिँ होमस्टे सुरु गर्नुपर्छ भनेर हामी सुरु गऱ्यौँ। र 10 वर्ष माओवादीको जनयुद्धले निकै असर पर्यो। माओवादी र नेपाल सरकारको 12 बुँदे सम्झौतापछि घले गाउँ चाहिँ अहिले एउटा ग्रामीण पर्यटनको एउटा केन्द्र भनौँ न। त्यहाँ अहिले पनि मान्छेहरू दिनमा 100-150 मान्छेहरू गइरहन्छ आइरहन्छ। अहिले त्यहाँको मान्छेहरू गरिब देख्थेन मैले, कामै नगर्ने मान्छे त के गर्ने, काम गर्ने मान्छेहरू चाहिँ मैले भात खानु पाइनँ, मैले औषधि गर्न पाइनँ, मैले बच्चा बच्चीको फी तिर्न पाइनँ भने कुनै समस्या
समग्रमा आर्थिक रूपमा सबल भए,
आर्थिक सफल भएको कारणले हामीले सुखी गाउँ बने हो, नेपालको एउटा सुखी
त्यो सबै कुरा भरिपूर्ण भइसकेपछि सुखी बस्ने गाउँ भनिएको।
गाउँ बने हो त्यहाँ।
जस्तो घले गाउँमा प्रेमबहादुर घलेलाई चाहिँ कसरी चिनिन्छ?
अब कसरी चिन्छ, एउटा सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ता हिसाबले पनि चिनिन्छ भनौँ न।
एउटा राजनीतिक पनि गर्नुभयो, दुईपटक गाविस अध्यक्ष हुनुभयो। देशको समग्रलाई तपाईँले राजनीति गर्दैदेखि अहिलेसम्म आउँदा समग्र राजनीतिक स्थितिलाई कसरी हेर्नुभएको छ? तपाईँको अनुभवसहित अहिलेको राजनीतिकलाई भन्नुपर्दा।
अब पहिले चाहिँ 10 वर्ष गाविस अध्यक्ष हुँदा गाउँमा जम्मा 10,000 मात्रै जान्थ्यो पैसा, त्यो पनि बिबी के भनेर आउँ जान्थ्यो, खर्च पर्ने खर्च 10,000ले वर्षको 10,000ले के गर्ने, अब अलिअलि गरेर हामीले चाहिँ गाविस चलाउँथ्यो।
10,000 खर्च पुग्थ्यो वर्षको।
51 सालमा मनमोहन अधिकारी भएपछि, प्रधानमन्त्री भएपछि एमालेको सरकार भनेपछि गाउँमा 3 लाख लाने एउटा कुरा भयो, 3 लाख आयो। त्यसपछि हामीले अलिअलि विकास सुरु गऱ्यौँ। त्यसपछि 2074 सालमा चाहिँ कोलासतर गाउँपालिकाको अध्यक्ष भयो, म निर्वाचित भयो। त्यसपछि मैले गाउँलाई अझै उठाउनुपर्छ भनेर मैले होमस्टेको बारेमा धेरै बजेटहरू छुट्याएर पनि होमस्टेको विकासको निम्ति धेरै अगाडि बढेको कारणले पनि अहिले गाउँलेहरू करिबन करिबन चाहिँ मैले भने नि अब कामै नगर्ने मान्छे त के गर्ने, काम गर्ने मान्छेहरू चाहिँ अहिले खासै मैले बात गर्न पाइनँ, मलाई समस्या पऱ्यो भने खालको।
मैले यहाँनिर जोडेँ तपाईँलाई, जस्तो राजनीतिक परिवर्तन त भयो, हामी समग्र नेपालीहरूको एक किसिमको स्वतन्त्रता राजनीतिक आयो, गणतन्त्र। तपाईँले देखेको अहिले त्यतिखेरको राजनीतिक र अहिले देखेको राजनीतिकमा के अन्तर छ?
अब अन्तर त अब पञ्चायतले राम्रो गरेन भने पञ्चायत फाल्यो, नेपालमा बहुदल आयो, अहिले लोकतन्त्र पनि भनेको छ। तर मेरो विचारमा चाहिँ नेपालको त्यस्तो परिवर्तन देख्दैन, विकास पनि त्यस्तो राम्रो देख्दैन। किन देख्दैन भने मैले मेरो विचारमा चाहिँ अहिले तपाईँले सुन्नुभयो होला, अहिले सदन भनेको त नेपाल कस्तो बनाउने, कस्तो नीति बनाउने, नेपालको विकास कस्तो बनाउने थोला हो नि। तपाईँले सुन्नुभयो होला, त्यहाँ चाहिँ नेपाल कस्तो बनाउने भन्ने बजेट पनि आउँदैन, नेपालको विकास कसरी गर्ने बजेट पनि आउँदैन। सदनमा बसेर चाहिँ एउटाले एउटाले गाली गर्ने, एउटाले एउटाले गाली गर्ने, जस्तै अहिले नै सदन चलेको छैन, सदन चलेको छैन।
छैन। यहाँनिर
अब चाहिँ तपाईँको नीति र कार्यक्रममा छलफल गरेर त्यसलाई राम्रो गराउनु पऱ्यो भने आज पनि सायद स्थगित भयो होला। त्यसैले नेपालको राजनीतिमा चाहिँ फरक चाहिँ पञ्चायती व्यवस्था फालेर बहुदल आयो भनेको छ। तर जनताले त्यो चाहिँ खुसियाली नआएको जस्तो, जस्तै पुलिस पञ्चायतकै जस्तो पुलिस छ, सेना पञ्चायतकै जस्तो पुलिस छ, कर्मचारी पुरै पञ्चायतकै जस्तो कर्मचारी छ, घुसखोरी छ, ढिलो काम गर्छ, कर्मचारीले के अरे चाहिँ कमिसन खान्छ। त्यसैले के फरक भयो त? मैले जस्तो त्यस्तै म एउटा उदाहरण दिन्छु तपाईँलाई।
जस्तो पहिला जस्तो थियो त्यस्तै
अमेरिकामा चाहिँ एकचोटि राष्ट्रपति भएपछि सबै कर्मचारी फेऱ्यो, सबै संरचना फेऱ्यो क्या भने 5 वर्षमा सबै संरचना फेऱ्यो। अनि अर्को राष्ट्रपति भएपछि फेरि त्यो गयो, फेरि अरू सबै कर्मचारी फेऱ्यो, पुलिस फेऱ्यो। हाम्रो त उही हो कर्मचारी, उही हो चाहिँ सेना, उही हो पुलिस, उही हो घुसखानी, उही हो तस्कर गर्ने, जनताको काम नगर्ने, दुःख मात्रै दिने।
दुःख मात्रै दिने।
जस्तै तपाईँको अहिले मलमा जानुहोस्, कहीँ जानुहोस्, घुस बिना कामै हुँदैन।
अनि राजनीति गर्ने नेताहरू पनि तिनै छन्, तपाईँले देखेको त 46 साल पछाडि तिनै नै छन्।
नेता त्यही हो।
अनि यहाँ सुन्नु न, यो
अब नेता त यस्तो भएन, पञ्चायत फाल्नु त खास काङ्ग्रेस र एमाले सबै वामपन्थी मिलेर गरे होइन पञ्चायत फाल्नु त। धेरै मान्छे मरे, कसै कोही मान्छे चाहिँ कोही मान्छे आँखा बिगाएर, कोहीको खुट्टा भाँच्यो, कोही धेरै मान्छे मरिसकेपछि त देशमा बहुदल आयो नि। तर बहुदल पछि बहुदलवादीहरू एक भएन। प्रधानमन्त्री को भयो त्यही सूर्यबहादुर थापा भयो, प्रधानमन्त्री को भयो त्यही लोकेन्द्र प्रधानमन्त्री भयो, काङ्ग्रेस पनि त्यो।
समस्या
त्यसैले चाहिँ यिनीहरूले देशलाई परिवर्तन गर्नलाई पञ्चायत फालेको हुँदो रहेछ क्या। त्यो स्वार्थको लागि त कम्युनिस्टहरूले त झन् पुँजीपति चाहिँ हाम्रो मूल शत्रु हो, यो हामी त वर्गमा राजनीति गर्ने भनेको थियो। अब त्यसपछि कम्युनिस्टहरू पनि त्यही लोकेन्द्र चन्द्र प्रधानमन्त्री बनाउन तयार भयो, त्यही सूर्यबहादुर प्रधानमन्त्री तयार भयो भने त्यही पञ्चायतमा पञ्चायतले बजाउनुपर्छ, पञ्चायती व्यवस्थै माटो सुहाउँदछ, देश सुहाउँदछ भन्ने सूर्यबहादुर थापाहरूले कति मान्छे मारे, कति चाहिँ बन्दुक चलाएर कति मान्छे घाइते, कति मान्छे शहीद बनाउने मान्छेहरूले प्रधानमन्त्री बनाउने पार्टी छन्, अहिले पनि तिनै छन्।
अहिले पनि तिनै छन्। अब यहाँनिर जोडौँ न, जस्तो स्थानीय तहमा चाहिँ के विकास भएको छ, जस्तो ग्रामीण क्षेत्रमा चाहिँ, जस्तो तपाईँ दुईचोटि गाविस, पूर्व गाविस अध्यक्षको नाताले अहिले घले गाउँ तपाईँले के भन्नु, श्रीखण्ड ए कन्या गाउँपालिका भन्नुभयो होइन, उत्तर कन्या गाविस, त्यो गाविसको स्थिति अहिले त गाउँपालिकामा कस्तो छ?
उत्तरकन्या
त्यहाँको मान्छेको सुधार केही देख्नुभएको छ तपाईँले परिवर्तन गर्दै गर्दा र तपाईँले छाड्दा?
होइन, परिवर्तन त भयो नि धेरै।
बाटो
तपाईँको त्यहाँ स्कुल दिएन, स्कुल पुऱ्यायो, त्यहाँ बाटो दिएन, बाटो पुऱ्यायो, त्यहाँ बिजुली दिएन, बिजुली पुऱ्यायो, त्यहाँ इन्टरनेट थिएन, इन्टरनेट पुऱ्यायो, त्यहाँको त्यहाँ पाहुना पुऱ्यायो, होमस्टेको विकास गर्यो। परिवर्तन त भएन, परिवर्तन भएर त आर्थिक समृद्धि भयो, सुखी काम भयो,
त्यो चाहिँ समग्रमा एक चरण विकास भयो। अब यहाँनिर जोडौँ, एउटा होमस्टेको अभियन्ता पनि हुनुहुन्छ होइन, हामीले देशभर यस्तै खालका पुरानो संस्कृतिलाई रैथाने हाम्रो झल्किने सबै कुरालाई होमस्टेमा समग्र विकास गर्न तपाईँ हामी र राज्यले के गर्नुपर्छ?
विकास त भयो। राज्यले के गर्नु पर्यो भने बजेट छुटाउनु पर्यो त्यो विकासको लागि। जस्तै एउटा उदाहरणको निम्ति मैले चाइनाको एउटा, म चाइना भ्रमण जाँदै, म गाउँपालिकाको अध्यक्ष हुँदाखेरि म चाइना भ्रमण गएको थियो। हामी 3 जना गाविस अध्यक्ष थियो, एउटा तराईको, एउटा यहाँ नुवाकोटको, एउटा तामाङ, एउटा अनि हामी 3 जना गएको थियौँ। बेलुका चाहिँ उनीहरूले त्यो चाइनाको चाहिँ शुद्धि बेलामा होटलमा चाहिँ त्यो उनीहरूले विकासको कुराहरू चाहिँ टिभीमा देखाउँदो रहेछ। यहाँ पनि आयो, तपाईँलाई थाहा छ होला। एउटा गाउँमा 6000 मान्छे बस्थ्यो, एकदम गरिब थियो। तर चाइना सरकारले त्यसलाई कसरी धनी बनाउने त, त्यसलाई कसरी राम्रो बनाउने त भनेर चाहिँ चाइना सरकारले गर्दाखेरि त्यहाँ पर्यटनको टुरिज्मको चाहिँ सम्भावना छ भनेपछि त्यहाँको सरकारले, चाइना सरकारले त्यहाँ बाटो राम्रो पिच गरिदियो, त्यहाँ पार्क बनाइदियो, त्यहाँ खानेपानी बनाइदियो, त्यहाँ बिजुली बनाइदियो, सारा विकास गरिदिएपछि त्यहाँ 5 वर्षमा त त्यहाँ 6000 गरिबी त 1000मा झऱ्यो त।
हट
तर नेपालमा चाहिँ अब पर्यटनको विकास गर्ने भनेछ, गरिबी निवारण गर्ने भनेछ, पर्यटनको बारेमा पर्यटनको बजेट कहाँ जान्छ थाहा हुँदैन नि त। म त एउटा कुरा भन्छु तपाईँलाई, नेपाल भ्रमण वर्ष भन्दा कति सालमा हो?
2021 अनि अगाडि 19 पनि भयो होला।
21 हो। 21 अस्ति कोभिडभन्दा अगाडिको 21मा होला।
कोभिड
नेपालमा चाहिँ 100वटा चाहिँ स्थानमा चाहिँ पर्यटक गन्तव्यले छुट्यायो, त्यहाँ 1 रुपियाँ पैसा गयो
ऊ पर्यटक गन्तव्य होइन, कम्प्लिट नै भएन त्यो गन्तव्य नै भएन।
होइन, गयो। त्यहाँ चाहिँ तपाईँको गोष्ठी त गऱ्यो नि उनीहरूले, अनि बजेट छुट्यायो, गोष्ठी गऱ्यो, ठुल्ठुलो चाहिँ मलमा 5 स्टारमा होटलमा गोष्ठी गऱ्यो, मासु र भात खायो, 2-4वटा चाहिँ झोला सिलायो, सिद्धियो। अनि त्यहाँको नेता भन्नेहरू, पर्यटकको कर्मचारीहरू प्रचार गर्न जाने भनेर देश विदेश घुम्यो, सिद्धियो पैसा। गाउँमा के गयो त भने कम त्यहाँ गएको पैसा कमसेकम पर्यटनको एउटा गन्तव्य छुट्याएपछि त्यहाँको बाटो राम्रो लगाइदिनुहोस्, त्यहाँको चाहिँ खानेपानीहरू छ कि छैन बनाइदिनु, त्यहाँको चाहिँ सारा संरचना बनाइदिए त गाउँको विकास त हुन्थ्यो नि त। गाउँको विकास त भुँडीमा भयो क्या। त्यसरी नेपाल विकास नभएको होइन, विकास त भएको नभएको कुरा होइन, परिवर्तन त भएको नभएको कुरा, तर हामीले चाहेको जस्तो विकास भएन, हामीले चाहेको जस्तो भएन। जस्तै म तपाईँलाई एउटा अरू पनि एउटा कुरा सम्झना गर्छु तपाईँले। गत आसोजमा चाहिँ दसैँको बेलामा चाहिँ हामी पूर्व संविधान सभाका सदस्य जमिनमान घले र म चाहिँ हङकङ भ्रमणमा थियो। हामी एक हप्ता भ्रमणमा थियो। त्यो हङकङमा चाहिँ बुधबार र बिहिबार दुई दिनमा मात्रै त्यहाँ प्लेन जान्छ, जहाज जान्छ। एउटा क्याफे भनेर एउटा हङकङको जहाज, एउटा चाहिँ आरएनएसी भनेर नेपालको जहाज जान्छ। तर हामीले चाहिँ टिकट कहाँ पायो भने आरएको के अरे चाहिँ क्याफेको चाहिँ टिकट पायो। हामीसँगै साथ जाने साथीहरू चाहिँ हामी त आरएको चाहिँ टिकट छ भन्थ्यो, तर जाने बेलामा त सबै आरए के अरे केफेमा चढ्यो, क्याफेमा चढ्यो क्या। किन चाहिँ त्यसो भयो भने हामी त कर्मचारीले यतै पठाइदियो भने हामी जाने दिनमा त आरए चाहिँ उठ्दै उठेन क्या। किन? कर्मचारीले कमिसन खाएर पहिले विदेशी जहाज भरेर अनि नेपाल जहाज खाली बनाउँछ। यस्तो देश छ यो, यस्तो कर्मचारी छ सेटिङमा।
सबै सेटिङमा छ,
अनि फर्किने बेलामा पनि त्यस्तै भयो। फर्किने बेलामा धेरै साथीहरू फर्किँदा हामीसँग त्यहाँ धेरै ग्रुपहरू छ, हामी दसैँ मान्न घर जाने भन्यो, सबैको हामीले आरएमा टिकट छ भन्यो, आउने बेलामा सबै क्याफेमा आयो। तपाईँ क्याफेमा एकचोटिमा चाहिँ 500वटा सिट हुन्छ, हामीले 1 लाखको टिकट, एकचोटि जहाज उठ्दाखेरि 5 करोड पैसा आउँछ। 5 करोड पैसा 2 करोड खर्च भने ए 3 करोड त नेपालको आम्दानी हुन्छ नि। त 3 करोड पैसा कहाँ गयो? कर्मचारी खोल्टीमा गयो। सायद कर्मचारीले मन्त्री पनि पुऱ्यायो होला, नेताको गोजी पनि पुऱ्यायो होला। मलाई एउटा नेता नाम किन नभने, नाम किन भनौँ, एउटा नेताको कुरा सुनेको थियो। त्यो नेता चाहिँ अमेरिकामा पढेको विद्वानै मान्छे हो। अमेरिकामा मेरो चाहिँ 7-8 लाख तलब हुन्छ, नेपाल गएर मन्त्री मान्ने भयो भने त 2-4 करोड त एकै दिन पुऱ्याउनु आउँछ। म किन चाहिँ अमेरिकामा दुःख गर्ने भनेर चाहिँ नेपाल आएर मान्ने पनि भएको सुनेको छु मैले।
त्यति पैसा
त्यसैले चाहिँ नेपाल चाहिँ विकास नभएको भने त नेपालको चाहिँ कर्मचारी, नेपालको नेताहरू कमिसनमा डुबेको छ क्या सर, भ्रष्टाचारमा डुबेको छ क्या। मैले भ्रष्टाचार चाहिँ खोल्छु भने चाहिँ यो सुनकाण्ड पञ्चायतदेखि नै त्यो काण्ड एउटै मान्छेले चलाउँछ। हामीले सुन्यौँ बुझ्यौँ, पञ्चायत काण्डदेखि हङकङमा एउटै मान्छेले सुन व्यवहार गर्छ। फेरि बहुदल पछिको जोही गृहमन्त्री भए पनि, एमालेकै गृहमन्त्री, काङ्ग्रेसकै गृहमन्त्री भए पनि त्यो सुनकाण्ड सबैले छ, त्यो रोक्न सकेर निरन्तर छ।
निरन्तर छ। अब जस्तो एउटा पुस्तक
अब त्यसैले चाहिँ मान्छेहरू धेरै कुरा सोचेर ज्यान दियो मान्छेले, ज्यान छाती थाप्यो गोली, मान्छे मऱ्यो परिवर्तनको लागि।
परिवर्तन
अनि केही नगरेपछि नेताहरूले के, जनताले के भन्यो, स्वतन्त्र पार्टी भनेर रवि लामिछानेले पनि भोट दियो, आधा कोही के के जनजातिले पनि भोट दियो, कोही अब पहिचानवादीले भोट दियो। यो त जनतामा निराशा आयो नि राजनीतिसँग, दलको पुरानो दलसँग निराशा आयो भने
भनेको हाम्रो ग्रामीण भेग पनि त्यो निराशामा छ।
त्यो निराश त आयो, त्यो सोधा हो त्यो कुरा। त म एउटा उदाहरण दिन्छु। म गाउँपालिकाको अध्यक्ष हुने बेलामा 74मा म गाउँपालिकाको अध्यक्ष भयो। 75मा चाहिँ भजुङ बेसारको बाटो चाहिँ पिच बाटो 15 किलोमिटर, 15 किलोमिटर पिचको चाहिँ के अरे टेन्डर भएको थियो। अहिलेसम्म सिद्धिएको छैन, अहिलेसम्म 1 किलोमिटर बाटो पिच भएको छैन।
अहिलेसम्म त्यो
त्यो को हो भने, त्यो ठेकदार को हो भन्न, मैले नाम किन भने तपाईँलाई, त्यो ठेकदार नेतै हो।
हजुर
त्यो ठेकदार पनि मान्य हुनुहुन्छ, अहिले मान्य हुनुहुन्छ।
अहिले मान्य नै हो भनेको त्यो तपाईँ त्यो आफूले आफ्नो कार्यकालको गतिविधि चाहिँ अहिले पनि निहालिराख्नु भएको।
लिएर आएको छु म सबै निहाल्छु, म त्यही बाटो हिँड्छु। घले गाउँमा राम्रो बाटो बनाइदियो भने त्यो त घले गाउँ त एउटा राम्रो बाटो, राम्रो ठाउँ छ नि। एउटा हिमालको घेराभित्रको एउटा छोटो गाउँ छ, त्यहाँ गाउँ भएपछि फुटबल ग्राउन्ड छ, बास्केटबल ग्राउन्ड छ, ए सारा चाहिँ डाँडाकाँडा हिमाल चारैतिर देख्छ, यस्तो प्रकृतिले भरिपूर्ण गाउँ छ। अनि अहिले मजाले गर्मीको बेलामा सिरक उठेर सुत्नु पाइन्छ। अनि राम्रो बाटो भए त नेपालको धनी माने त्यहाँ बस्ने थिएन र।
हजुर, धेरै मान्छे पनि अनि पर्यटक पनि त
जस्तै एउटा कुरा पर्यटन, जस्तै एउटा म एउटा कुरा सम्झना, म गाउँ गाविसको अध्यक्ष हुने बेलामा एकचोटि हामी भ्रमण, जिल्ला विकास भ्रमण ल्याएको थियौँ। इन्डियाको नैनीताल, इन्डियाको नैनीतालमा यो घले गाउँ जस्तो अर्को ठाउँमा छ। हामी गर्मीको बेलामा गएको थियौँ, कुनै होटल ठाउँ छैन त्यहाँ। पुरा कलकत्ताको बम्बईको धनीमानीहरू सबै पुरै त्यहाँ आइस गरेपछि त त्यस्तो त घले गाउँ पनि छ नि त।
त्यो बनाउन पनि सकिन्छ तर
सकिन्छ, त्यो त सकिन्छ, किन त्यो सक्छ। तर हाम्रो के छ, राम्रो बाटो बनाइदिएन, राम्रो ठाउँ छैन, अब जीपहरू जान्छ, कार आफ्नो प्राइभेट गाडी नगएपछि त त्यहाँको विकास त होइन। त्यस कारण चाहिँ राम्रो विकास गर्ने हो भने नेपाल जस्तो राम्रो ठाउँ कहीँ छैन। मैले युरोप पनि घुमेको छु। मैले युरोपको देशहरू जस्तै बेलायत, फ्रान्स, जर्मन, बेल्जियम लगायत स्विजरल्यान्डसम्म मैले घुमेको छु। तर नेपाल जस्तो राम्रो ठाउँ कहीँ छैन। तर नेपालले नेपाल सुन हो भनेर थाहा पाएन,
भनेको सुनमा सुगन्ध थप्न सकेन।
थाहा पाउन सकेन।
मैले यहाँनिर जुन एउटा पुस्तक लेखक पनि हुनुहुँदो रहेछ, घलेगाउँको कथा भन्ने किताब पनि लेख्नुभएको छ होइन। अहिले तपाईँको किताबको भर्खर मैले पढेँ पनि, चर्चा पनि राम्रै छ। यो तपाईँले लेखेका कथामा वास्तविक घलेगाउँको कथा आउँछ, पक्कै आउँछ।
आउँछ।
अब यो घलेगाउँलाई व्यवस्थित गर्न हामीले दबाब दिनु पर्यो भने यत्रो होमस्टेको अभियान चलाउनु भयो, त्यसलाई होमस्टेमा डेभलप गर्नुभयो, विकास अझ विकास गर्न दबाब दिनु पर्यो भने के के कुरामा दबाब दिनु?
सबैभन्दा पहिले बाटो राम्रो बनाइदिनु पर्यो।
यातायात पुग्नु पर्यो,
यहाँदेखि पुग्नु राम्रो पुग्छ तर राम्रो बाटो छैन, बाटो पिच गरिदिनु पर्यो।
पिच हुनु पर्यो।
दुईवटा कुरा चाहिँ त्यहाँभित्रको चाहिँ अब सबै व्यवस्थापनहरू आजै गरिदिनु पर्यो। अनि सरकारले त्यसमा भएको बजेटहरू राम्रो बनाइदियो भने हामी थप चाहिँ पर्यटकहरूलाई भुल्ने आकर्षक ठाउँहरू हामी बनाउँछौँ, पार्कहरू बनाउँछौँ हामी, पार्कहरू राम्रो पार्क बनाउँछौँ हामीले, अरू चाहिँ टुरिस्टहरू बस्ने ठाउँहरू बनाउँछौँ, फुटबल ग्राउन्डहरूले राम्रो बनाउँछौँ हामी, बास्केटबल ग्राउन्डहरू राम्रो बनाउँछौँ हामी, ब्याडमिन्टनको ग्राउन्डहरू हामी राम्रो बनाउँछौँ, हामी हाम्रो चाहिँ हलहरू राम्रो बनाउँछौँ। अब एउटा कुरा चाहिँ के भयो भने जति पनि मान्छेहरूले चाहिँ सरकारले चाहिँ हामी गरिबी निवारण गर्छौँ, हामी गरिबहरूलाई चाहिँ अब चाहिँ झार्छु, गरिबीको रेखा मुनि झार्छु भनेर नेताहरूले भाषण गर्छ। तर गरिब त कहाँ बस्छ? गाउँमा बस्छ, निमुखा गाउँमा बस्छ। गाउँको ग्रामीण पर्यटनको विकासले मात्रै गाउँको समृद्धिको सम्भावना छ, अरू सम्भावना छैन।
हाम्रो उल्टो भयो, पहिला सहर बनियो अनि मात्रै गाउँतिर गयो।
अनि भन्यो, अनि सबै सहरमा बस्ने, अनि मोज मस्ती गर्ने, अनि उल्टै उतै विदेशको पनि बस्ने। त्यस्तो भएको कारणले पनि अहिलेको राजनीतिमा चाहिँ धेरै मान्छेहरू, धेरै जनताहरू निराशा भएर चाहिँ एउटा पार्टीको ठेक्का लिने, एउटा पार्टीमा भोट हाल्ने कारण चाहिँ त्यस्तो हो।
जस्तो ग्रामीण पर्यटकको लागि चाहिँ होमस्टे एउटा महत्त्वपूर्ण हो होइन। जस्तो हामीले अब यसलाई अलिकति व्यवस्थित गर्दै जानु, समग्र देशभरिको घलेगाउँ जस्तै त्यो क्षेत्रलाई सुधार गर्न हामीले राज्यलाई दबाब दिनु पर्यो भने के के कुरामा दबाब दिनुपर्छ?
के के कुरामा दबाब दिनु पर्यो? सबै गाउँतिर गाउँमा जाने बाटो राम्रो बनाइदिनु पर्यो, त्यहाँको पार्कहरू राम्रो बनाइदिनु पर्यो, त्यहाँ बस्ने व्यवस्थापन राम्रो गरिदिनु पर्यो। त्यस्तो गर्दै मैले अघि चाइनाको चाहिँ गफ गरे जस्तै सरकारले जहाँ चाहिँ होमस्टे छ त्यहाँ जाने ठाउँहरू राम्रो बनाइदियो भने त होमस्टेको विकास त हुन्छ नि त। तर कसरी विकास हुन्छ भने त्यहाँ उल्टो कुरा पनि छैन। त्यहाँ चाहिँ कसरी कुरा छ भने यदि गाउँको विकास गर्ने हो भने गाउँसँग चाहिँ पर्यटन के अरे पर्यटनसँग के अरे कृषि पनि जोड्नुपर्छ, एग्रिकल्चर टुरिज्म जोड्नुपर्छ।
कृषि पनि जोड्नु, एग्रिकल्चर टुरिज्म पनि चाहियो।
अहिले जब चाहिँ तपाईँको चाहिँ सबैले लोकल चिज खान्न, लोकल कुखुराको मासु खोज्छ, लोकल माछा खोज्छ, लोकल चाहिँ भात खोज्छ, लोकल तरकारी खोज्छ, यो सबै हामीले त्यहाँ वरिपरि उत्पादन गर्नु सकेर जति पनि राम्रो चाहिँ गाउँमा जाने मान्छेहरू हामीले सबै लोकल चिजहरू खुवाउन सक्यो भने आकर्षित हुन्छ। अनि धनी मानिसहरू पैसावालाहरू जान्छन्, आनन्दले बस्छ, लोकल चिजहरू खान्छ, आनन्दले बसेपछि छुट्टै कुरा हुन्छ। अनि पैसा कहाँ भयो भने अहिले त होमस्टे भनेको छ, चामल बजारबाट ल्याएको छ, तरकारी बजारबाट ल्याएको छ, कुखुराको मासु बजारबाट ल्याएको छ, त्यो बाहिर कुरो बजारबाट ल्याएको छ। तर घलेगाउँले हामीले त्यो पनि सुरु गरेको छ। अब हामी होमस्टेसँग चाहिँ कृषि पनि जोड्नुपर्छ। हामीले चिया प्रत्येक घरमा चियापत्ती चिया बगान बनाएको छ, प्रत्येक घरमा हामी आलु खेतीहरू बनाएको छ। अरू अरू ठाउँ पनि त्यो कृषिसँग जोडेर गाउँमा जाने पर्यटकहरूले हामीले सबैले चाहिँ हामीले लोकल चिजहरू, लोकल आलुहरू रैथाने उत्पादन खान सक्यो भने गाउँसँग आकर्षण हुन्छ, गाउँसँग धनी हुन्छ।
रैथाने उत्पादन खान पाउनु,
जस्तै एउटा उदाहरण दिएँ, म चाहिँ फ्रान्समा भ्रमणमा थियो। त्यहाँ फ्रान्समा चाहिँ हामीले हेरिरहँदाखेरि सबैभन्दा धनी गाउँमा खसी गाउँबाट ल्याउने, आलु गाउँबाट ल्याउने, तरकारी गाउँबाट ल्याउने, पैसा जति सबै गाउँमा जान्छ क्या त्यो युरोपमा पनि आफ्नै उत्पादनमा।
आफ्नै उत्पादनमा,
यहाँ त उत्पादनै गर्दैन,
अनि सबै विदेशी उत्पादनमा
उत्पादन। अनि अरब गयो, अरब गएपछि बुढी पनि बेसर लाग्यो, आफू पनि झऱ्यो, पैसा पनि सिद्धियो, ऊ पनि झऱ्यो। यी चाहिँ अनि पैसा पनि छैन, स्वास्थ्य पनि छैन, बच्चा बच्ची पनि छैन।
बुढेसकाल लाग्यो।
यस्तो खालको विसङ्गति कुराहरूमा एक वर्षमा एक दिन एक वर्षमा चाहिँ मान्छे लाखौँ मान्छे विदेशी छ, त्यसको सरकारको कुनै मतलब छैन।
जस्तो अब तपाईँलाई होमस्टे र सबै समग्र कुरा गर्नुभयो, घले गाउँमा चाहिँ बसाइसराई कतिको छ? अन्तत मान्छे बसाइसराई गाउँ रित्तिँदैछ, घले गाउँको अवस्था चाहिँ कस्तो छ? अघि तपाईँले पनि जोड्नुभयो दिने विषय मान्छे
54-55 सालतिर चाहिँ चर्को थियो बसेको छ। अहिले त जाने मान्छेहरू फर्किरहेछ नि, उहाँ युरोपमा जाने मान्छेहरू फर्किरहेछ, घरहरू राम्रो बनाइरहेछ।
गाउँमै फर्किँदैछ,
एकजना साथी युकेबाट फर्केर आएर राम्रो होटल बनाएर बस्नु भएको छ। युकेबाट दुईजना साथीहरू फर्किसक्यो। अरू बजारमा बस्ने मान्छेहरू हिजो घले गाउँ किन चाहिएर भन्ने मान्छेहरू अहिले मेरो घरडी कहाँ छ, मेरो घर कहाँ पर्छ, मेरो आउँछ कहाँ हो भनेर खोज्दै आएको छ नि मान्छेहरू।
जग्गाका
किन खोज्दै आएको छ नि? हिजो चाहिँ तपाईँको घले गाउँमा घरमा बस्ने मान्छे नपाएर त्यसै एउटा घरलाई 3000मा दिन्छु, 2000मा दिन्छु नमान्ने मान्छेहरू अहिले घले गाउँमा चाहिँ 4 आना जग्गा 2 आना जग्गाले 30-35 लाख तिर्दा पनि जग्गा पाउँदैन। किन पाउँदैन भने त्यहाँ फुल्यो, त्यहाँ चाहिँ पर्यटक आएपछि पैसा पल्ने सुरु गर्यो, पैसा आउने सुरु गरेपछि सबैले आय स्रोतहरू बढाएपछि सहरमा बसेर के हुन्छ, त्यो कोठा भाडा तिर्नु पऱ्यो, त्यो अरूमा जाने लगाउने हो कति पैसा ताक्ने।
आय स्रोत
घले गाउँमा बसेपछि त अहिले त के भयो त, आमाहरू त धनी, ए मजाले ग्रामीण पर्यटन गाउँ बनाएको छ, लोकल चिजहरू खोलाएको छ, पैसा आमाहरू छ। अनि अहिले ए उनीहरू आफै ढोडिकेर सुन लगाउँछ, केही लगाउँछ। पहिले पहिले त आमाहरूसँग कहाँ पैसा हुन्थ्यो, लाउरे भयो, पेन्सनवालासँग मात्रै पैसा भयो, पट्टा खोजिदिने सबै खराब हुन्थ्यो। अहिले त जति होमस्टेले जति पनि आमाहरू महिलाहरू त्यति सशक्तिकरण भएको छ, आमाहरूको हातमा पैसा हुन्छ। त्यसैले चाहिँ यो होमस्टे भनेको एउटा अभियान मैले सुरु गरेको कारण के हो भने सायद पहिले त के अरे स्याङ्जाको सिरुवारीको खोले, तर अभियान गरेर म हो, मैले सारा तपाईँहरू जस्तो पत्रकारहरू बोलाएँ, सबै हल्ला गर्यो, केही गर्यो, तर चाहिँ घले गाउँ त्यहाँ छ भनेको त पत्रकारले भने हो नि त, मैले भनेर हुन्छ, प्रेम गरेर हल्ला गरेर हुन्छ।
मिडियाले।
त्यस कारण मैले मिडियाहरू त राष्ट्रको चौथो अङ्ग होइन, राष्ट्रको पहिलो अङ्ग हो, म त यसरी भन्छु। घले गाउँ त्यहाँ छ जानुहोस् भने पत्रिकामा ल्याएछ, टिभीमा भनेको छ, अनि त्यसको आधारमा घले गाउँ पाउन गयो भनेर।
अब
त्यही भएर त्यहाँ मैले पनि फुर्ती गर्ने जरुरत छैन होला, म सक्रिय भयो होला, म लाएँ होला त्यहाँ।
तपाईँलाई यो प्रेरणा चाहिँ कसरी जाग्यो? प्रेरणा चाहिँ कसरी जाग्यो घले गाउँ अभियान यस्तो होमस्टे चलाउनुपर्छ भनेर कहाँबाट प्रेरणा जाग्यो?
होइन, म त यस्तो थियो, म त किनभने मेरो कथाहरूलाई किताबतिर थाहा पाउँछ, म त लाउरे हुनु गएको मान्छे फर्केर आएर गाउँमा स्कुल खोल्यो। स्कुल खोलिसकेपछि अब गाविस अध्यक्ष भयो, गाविस अध्यक्ष भएपछि अब त्यहाँ पहिले पहिले त्यहाँ चाहिँ टुरिस्टहरू पाल टाँगेर बस्थ्यो। हामी त्यही नाचेर स्कुलको चन्दा मागेर स्कुल बनाएर स्कुलको तलब दिएर चाहिँ हामी थुप्रै कामहरू गर्थ्यौँ। तर यो प्रेरणा चाहिँ हामीले के दियो, मैले मेरो चाहना हुँदा हुँदै पनि पोखरामा एउटा गोष्ठी थियो, त्यहाँको प्रमुख अतिथि डाक्टर हर्क हुनुहुन्थ्यो।
हर्क गुरुङ
अहिलेको नेताहरू 2 घन्टा 3 घन्टा भाषण गर्छ, जम्मा 17 मिनट भाषण गरेको बुढाले। अब सहरको टुरिस्ट अब गाउँमा लाउनु पर्यो, आन्तरिक पर्यटनको विकास पनि गर्नु पर्यो। गाउँमा लगेर गाउँको लोकल चिजहरू खुलाएर लोकल ठाउँ सुताएर गुरुङहरूको संस्कृति कला बेचेर पनि अब पर्यटन गाउँमा लाउनुपर्छ भनेर चाहिँ जुनले उसले भाषण गर्यो, त्यसपछि हामीले बितिसकेको लोप भइसकेको संस्कृतिले जगाउने काम गर्यो, घाँटोको जगायो, अरू अरू जगाएर पनि अहिले हामी त घलेगाउँ तपाईँ सुन्नुभयो भने, तपाईँ आज घलेगाउँ जानुभयो भने कति थरी मान्छेले पैसा लिन्छ तपाईँ हुन्न? तपाईँ जाने बित्तिकै रेस्टुरेन्टमा चिया खानुहुन्छ, पैसा भयो, होटेलमा चाहिँ होमस्टेमा छ पैसा भयो, बेलुका सांस्कृतिक कार्यक्रम गर्छ त्यहाँ पनि पैसा भयो। हाम्रो त सबै मान्छेले जस्तो चाहिँ 43 घरमा होमस्टे छ भने 3वटा होटेल छ, झन्डै 50जना मान्छे हामी रोजगार व्यवस्था गर्छौँ। अनि त्यो सांस्कृतिक कार्यक्रममा गर्दा करिब करिब हामी 80-90जना हामी रोजगार गराउँछौँ नि त्यहाँ, होइन, इन्गेज भइरहेछ।
इङ्गेज भइयो,
कोहीले नाचेर पैसा कमाउँछ, कोहीले गीत गाएर पैसा कमाउँछ, कसैले कुखुरा बेचेर पैसा कमाउँछ, कसैले चाहिँ अब सिस्नोको चाहिँ धुलोहरू भनेर बेचेर पैसा कमाउँछ। पैसा पैसा छ त अहिले, जडीबुटी बेचेर बेचेर तपाईँको हुन्छ नि, किनभने तपाईँको चाहिँ जङ्गलमा आएर तरुल खनेर चाहिँ बेच्छ पैसा, अनि लिङ्ग्रेहरू बेचेर पैसा पाउँछ, टुसाहरू पैसै पैसा त घलेगाउँ त अहिले।
जङ्गलको जडीबुटी बेचेर पैसा भनेको रहेछ, गर्दा त रहेछ नि। यो तपाईँले यो भनिराख्नुको एउटा प्रतिनिधि पनि हुनुहुन्छ, राजनीतिक प्रतिनिधि। यो कुरा चाहिँ हाम्रो कुनै नेतालाई लगेर त्यहाँ जानकारी गराउनु भयो भएन, त्यो विषयमा सूचित गराउनु भयो भएन?
मैले त केपी ओली लगेर सुई काम घोषणा गरेको, केपी ओली लगेको।
केपी ओलीलाई पनि लानु भएन केही,
एमालेको नेता चाहिँ केपी माधव नेपाल गएन होला, बामदेव गएन होला, अरू सबै
अरू सबै गए, घुमे, खाए, आए।
खाए घुमे आए। त्यहाँ चाहिँ लोक घलेगाउँको विकास गर्छ, पैसा हाल्छ भने गएपछि बिर्स्यो सबै।
घले गाउँ चाहिँ आफ्नै त्यहीँका घले समाजले, त्यही घले समाज गाउँले चलेको छ।
त्यहाँ चलायो। हाम्रो एउटा नेता थियो पृथ्वी सभा गुरुङ, उहाँले नै धेरै सहयोग गर्नुभयो। पृथ्वी सभा गुरुङले पनि एउटा भिजन भएको नेता, एउटा उत्पादन गर्नुपर्छ, गाउँले विकास गर्नुपर्छ भन्ने एउटा क्षमता बन्नुभएको नेताको कारणले पनि हामीले उसको सहयोगले पनि जस्तै पहिलो स्मार्ट पहिलो चाहिँ सात राष्ट्रको नमुना गाउँ हुँदा पर्यटन मन्त्रीहरूको कुन देश हो अरे, बेङ्गलोरमै कहाँ चाहिँ उनीहरूको सात राष्ट्रको मन्त्री पर्यटन मन्त्रीहरूको चाहिँ सम्मेलनमा त्यहाँ चाहिँ एउटा प्रस्ताव आयो अरे, प्रत्येक देशको एउटा नमुना गाउँ कुन हुन्छ पेस गर भनेर थियो, उहाँले घले गाउँ पेस गर्नुभयो क्या। त्यहाँदेखि हामीले प्रचार गर्ने त ल नमुना गाउँ जाउँ, सात राष्ट्रको नमुना गाउँमा जाउँ, ल आउनुहोस् भनेर हल्ला गऱ्यो। म अलि हल्ला गर्न अलिक सिपालु पनि छु। हल्ला गरेपछि तपाईँको मिडियाहरू नि मसँग खुसी भयो। हामीले एकताको चाहिँ सबै मिडियाहरू चाहिँ घले गाउँमा आउनुहोस्, हामी दाल भात फ्री खुलाउँछौँ। हामी त्यो पत्रकार सम्मेलन गऱ्यो, केही गऱ्यो, अनि मान्छेहरू त हल्ला गरेपछि मान्छे त आउने सुरु गऱ्यो नि त। मैले अहिले भर्खरै सोधेको मेरो त छुट्टै अफिस छ, 3जना कर्मचारी पाल्छ सर। हाम्रो त ए अहिले अझ दिनमा कति भयो, अब प्रायः शुक्रबार र शनिबार प्याक हुन्छ मान्छे। अहिले त हामी त 400जना मान्छे राख्छ त, बेसारोभन्दा हामी बढी मान्छे राख्छ हामी।
घलेगाउँ एकपटक घुम्नै जानु पर्यो, घुम्न जानै पर्यो। हामी घलेगाउँ घुम्न जान तपाईँहरूले त्यो खालको प्रचार गर्दै आउनुभएको छ। घलेगाउँको विशेषता चाहिँ, घलेगाउँको विशेषता नबुझ्ने हाम्रो दर्शकलाई त्यहाँ घलेगाउँमा जाँदा के के पाइन्छ, सांस्कृतिक अनि त्यहाँबाट धार्मिक अनि सबै कुरा समग्र घलेगाउँको होमस्टेमा पाइने कुरा छोटो संक्षिप्त भनिदिनु।
घलेगाउँमा आउनु पऱ्यो। घलेगाउँमा के कुरा पाउँछ भने एउटा प्रकृतिले भरिपूर्ण छ। नेपाल त्यस्तो ठाउँ हो, त्योभन्दा राम्रो गाउँहरू ठाउँ छैन। ठ्याक्कै हिमालय लोवर रेन्जको भित्र लुकेको गाउँ छ त्यो। त्यहाँबाट सनराइज देख्छ, त्यहाँबाट पुरै हिमालको रेन्जहरू देख्छ, त्यहाँबाट तल हेऱ्यो मार्स्याङदी खोदी, यता हेऱ्यो मादी मिदुङ, सारा हेरेर चाहिँ आनन्द लिने ठाउँ, प्राकृतिकले भरिपूर्ण ठाउँ एउटा। दुईटा गुरुङहरूको संस्कृति, सबैभन्दा धेरै गुणहरू संस्कृति भएको ठाउँ घलेगाउँ, संस्कृति हेर्न पाइन्छ त्यहाँ। अर्को कुरा खानेकुरामा लोकल चिजहरू, अर्ग्यानिक चिज चामल चाहिँ म ढाँट्दैन, हाम्रो खेत नभयो भने चामल हामी अरूबाटै बिसाउनुपर्छ।
अर्ग्यानिक पाइन्छ।
हामी आलु त्यहीँ फलाउँछौँ, चिया त्यहीँको खुलाउँछौँ, तपाईँलाई साग त्यहीँको साग खुलाउँछौँ, कुखुरा त्यहीँको कुखुरा खुलाउँछौँ। तपाईँको अब कोही कोही चाहिँ साथीहरू त टिम मिलाएर गयो, मजाले एउटा लोकल चाहिँ खसी काट्यो, 2 दिनसम्म मजाले खाएर आएको पनि छन् मजाले। यी चिजहरू, यी लोकल चिजहरू खानको निम्ति पनि बस्ने ठाउँहरू पनि सुविधा छ। तपाईँ कहाँ बस्नुहुन्छ? अहिले होमस्टेहरू पनि हामीले चाहिँ पुरा तातो पानी, चिसो पानी अनि एड्रेसहरू बनाइसकेछ। अब 3टा होटल छ, 3टा होटलमा पुरै सुविधा, बेसीको भन्दा हामी राम्रो सुविधा दिन सक्छौँ। त्यसैले घलेगाउँ आउनुहोस् तपाईँहरू, घलेगाउँ आएर तपाईँले रमाइलो गर्नुहोस्। डाँडामा एकदम डाँडाको सुन्दर गाउँ छ, रमिता हेर्न पाइन्छ।
रमिता हेर्न पाइयो। त्यही घले गाउँमा आउने एकजना पर्यटकले कति खर्चले चाहिँ उसले एक दिन बस्छ जस्तो हुन्छ नि, अब यति खर्च गर्न आउँछु भनेर उसले
म तपाईँलाई घलेगाउँमा आउने पर्यटकहरू एउटा सुझाव, जति पनि अहिले पर्यटकहरू आन्तरिक पर्यटकहरूको बढ्दो छ नि, जस्तै हजुर पनि आउनुहुन्छ, मैले न्युयोर्कतिर आउनुहुन्छ, हजुर पनि पर्यटकै हो नि, तर अलिअलि पर्यटक हुन सिक्नु पऱ्यो क्या। हाम्रो मान्छेहरू रक्सी खान थालेपछि रातभरि खाने, हल्ला गर्न पनि रातभरि हल्ला गर्ने, अनि गाउँले मान्छे निदाउनु पाएन नि त। तर अरू विदेशीहरू आएपछि उनीहरू टाइममा बस्छ, टाइममा सुत्छ, टाइममा खान्छ।
टाइममा खाने,
हाम्रो मान्छे त खान पाएपछि रातभरि खायो, उडायो, अनि सारा मान्छे डिस्टर्ब गर्यो, ध्वस्त बनायो, अरूले पनि डिस्टर्ब बनायो।
अरूलाई
त्यसरी चाहिँ हाम्रो नेपालीहरू पनि पर्यटक
भनेको सिक्नु पर्यो।
भ्रमण चाहिँ हुने चाहिँ सिकेछ, तर अब सिक्नु पऱ्यो, टाइममा सुत्नु पऱ्यो। मेरो कारणले अर्कोले डिस्टर्ब नहोस्, मेरो कारणले अर्कोले सुत्न नपाओस्। अनि टाइममा सुत्यो भने होटलका मान्छेहरू पनि रातभरि त रक्सी खुवाउन सक्दैन नि त हामी त। त्यही हामी त कहिले कहिले के गर्छौँ भने आगो फुकिरह्यो, एउटा ग्यालरीमा रक्सी ततायो, छोड्यो, अनि गएर सुत्यो।
जस्तो खर्च चाहिँ हामीले सामान्यदेखि मध्य जस्तो यति खर्चसम्ममा चाहिँ घले गाउँमा एक दिन बस्न सकिन्छ।
तपाईँ कतिमा सक्नुहोस् त, हामी त बेलुका सुत्ने, बेलुका मासु भात, बिहान ब्रेकफास्ट, ब्रेकफास्टसँग हाम्रो कोदोको रोटी हुन्छ, तरकारी हुन्छ, अन्डा हुन्छ, चिया हुन्छ, पेटभरि खान सकिन्छ। हामी चाहिँ म 1000 लिन्छु नि त, तपाईँ दारू सारू खानु भएन भने त एकजनाको
एकजना भए दारूको त बेग्लै कुरा,
अरू खर्च तपाईँ अब खर्च गर्नु मन लाग्यो, ल म लोकल भाले खान्छु, ल खसीको सुकुटी खान्छु, ल त्यो त अलग कुरा हो। तर साधारण मान्छे घले गाउँमा एक रात बस्ने 1000 लिएपछि पुग्यो उसलाई, आनन्द भयो।
आनन्द सबै प्राकृतिक सँग रमाउँदै 1000मा एक रात बस्न पाए।
यस्तो सस्तो ठाउँ छ। ए काहीँ त बस्नु
यहाँसँग गफ गर्दा साह्रै रमाइलो गरी गफ गर्नु हो, राजनीतिक प्रतिनिधि पनि हुन्छ। हामी देशव्यापी रूपमा एउटा तपाईँले जस्तो घले गाउँलाई मात्रै होमस्टेमा विकास गर्नुभयो, त्यसलाई अब एग्रिकल्चर टुरिज्ममा जोड्नुपर्छ भन्दै हुनुहुन्छ, संस्कृति टुरिज्म जोडिँदैछ। अब अन्य ठाउँमा पनि गर्नको लागि यो कुरालाई के सुझाव दिनुहुन्छ जस्तो होमस्टे?
होइन, मैले त्यो पहिले व्यवस्थित गर भनेको छु क्या। अहिले चाहिँ म एउटा कथा भन्छु तपाईँलाई। हाम्रो पृथ्वी सुब्बा गुरुङ चाहिँ मुख्यमन्त्री थियो गण्डकी प्रदेशको। उसले म 300वटा होमस्टे बनाउँछु 11वटा चाहिँ जिल्लामा भन्यो। जो जसले होमस्टे बनाउँछ त्यसलाई म 10 लाख पैसा दिन्छु भन्यो। 10 लाख पैसा पाउने मन लाग्यो, 2 घर भए पनि होमस्टे दर्ता गर्यो, 4 घर भए पनि होमस्टे गर्यो, 10 लाख लिएपछि सिद्धियो।
सिधै होमस्टे नै सक्यो,
छैन, त्यो त सरकारले त कमसेकम पहिले जाँच गर्नुपर्छ कहाँ सम्भावना छ। पर्यटक पनि कृषि पर्यटन कहाँ सम्भावना छ, धार्मिक पर्यटन कहाँ सम्भावना छ, अब प्राकृतिक पर्यटन कहाँ सम्भावना छ भनेर कमसेकम सरकारले अलिक अध्ययन गरेर चाहिँ पैसा दिँदा त्यो त केही न केही हुँदैन त। 10 लाख पैसा ल्यायो, उसले एउटा गेट बनाएर हुन्छ कि के के काम गरेर चाहिँ बिलसिल मिलाएर खानुहुन्छ कि। अब पैसा त चाहिँ बाँड्नु त बाँड्यो, 300 गाउँमा बाँड्यो, 10 लाखको दरले करिब 3 करोड जति पैसा बाँड्यो होला, रिजल्ट जिरो छैन।
होमस्टे नै छैन। हस् त, यहाँले हिमाल प्रेसलाई टाइम दिनुभयो र रमाइलो गफ गर्नुभयो, सुझाव दिनुभयो। हामीलाई टाइम दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई लागेको होमस्टे सम्बन्धी नेपालको समग्र विषयवस्तुमा लागेको केही कुरा छ भने अन्तिममा भन्नु।
म अन्तिममा के भन्न चाहन्छु भने म सरकारले सुन्नुहोस्, कान ठाडो गरेर सुन्नुहोस्। यति नेपालमा करिबन अहिले त थाहा छैन, पहिले त 400 गाविसमा त प्रत्येक गाउँमै बस्ने, नेपाल धेरै गाउँै गाउँले भरेको देश हो यो, यसरी देश हो यो।
41,000।
त्यसकारण चाहिँ धेरै गरिब निमुखाहरू गाउँमा बस्छ, धेरै पीडित गाउँमा बस्छ। त्यसकारण यदि सरकारले यो देशलाई समृद्धि बनाउने हो, जनताले सुखी बनाउने हो भने ग्रामीण पर्यटनसँग कृषि र के अरे चाहिँ संस्कृति जोडेर चाहिँ एउटा संसारभरिको पर्यटकहरूलाई आकर्षण बनाएर सारा पर्यटकहरू गाउँमा ल्याएर गाउँ धनी भयो भने बल्ल नेपाल धनी हुन्छ, त्यो नेपाल समृद्धि सुखी हुन्छ। त्यो कुरा नेपाल सरकारले राम्रोसँग सुन्नुहोस्, तपाईँको अनलाइन टिभी भनौँ कि तपाईँको खबरबाट राम्रोसँग सुन्नुहोस्, शेरबहादुरले सुन्नुहोस्, केपी ओलीले सुन्नुहोस्, माधव नेपालले सुन्नुहोस्, अरू अरू सबैले सुन्नुहोस्। यदि गाउँको विकास गर्ने हो भने भोट माग्ने आउने बेला म सारा विकास गर्छु भन्ने भोट मागेर सिद्धिसकेपछि कहिले फर्किनुहुन्न, वास्तव होइन।
वास्दैन।
त्यसैले नेपालको प्रधानमन्त्री, नेपालको सरकारले यदि गाउँले यदि देशलाई समृद्धि र सुखी बनाउने हो भने गाउँको विकास गर्नु र गाउँको विकास गर्ने एउटै मन्त्र छ, होमस्टे, होमस्टेसँग कृषि, होमस्टे एग्रिकल्चर, त्योसँग संस्कृति जोडेर चाहिँ विकास गर्यो भने नेपाल समृद्धि हुन्छ।
नेपालीले कहीँ जानु पर्छ,
कहीँ जानु कसैको देशमा कुर्नु पर्दैन, झोलो भएर हिँड्नै पर्दैन, कहीं छिर्नै पर्दैन, आफ्नै परिवारसँग बसेर।
झोला बोकेर एयरपोर्टमा लाइन लाग्नु पर्छ। यसो मैले यहाँनिर तपाईँलाई रोकेँ, जस्तो तपाईँ जनप्रतिनिधि पनि, हामी जनतामा पनि यो राज्यको जस्तो पार्टीगत गरेर जनतामा पनि समस्या छ नि, हामी खबरदारी गर्दैनौँ नि, यो हो।
कसरी
जस्तो हामी जनतामा पनि, जस्तो तपाईँ जनप्रतिनिधि भयो त हामीसँग सम्बन्ध राम्रो छ, जस्तो यो काम किन गरिनस्, यो काम किन भएन, तपाईँहरूले किन गर्नु भएन, हामी खबरदारी पनि गर्दैनौँ नि, यो पनि एउटा समस्या हो।
खबरदारी त गर्छ नि हामीले, किन नगर्ने?
गरे पनि सुन्दैनन्।
कसले सुन्छ तपाईँले? सुन्नुभएको छ? कहाँ सुन्छ मान्छेले? मैले अघि नै तपाईँलाई एउटा उदाहरण दियो, त्यो घलेगाउँको बाटो पिच हुनलाई त्यो ठेकदारलाई कति पछि लाग्यो होला, अरू नेताहरूले कति पछि लाग्यो होला। अहिले 76, 77, 78, 79, 80, 81, 6 वर्ष भयो, बल्ल 1 किलोमिटर पिच भएको छ।
5-6 वर्षमा
ठेकदार को भनौँ न।
जनप्रतिनिधि। ल, यहाँसँग कुरा गर्दा खुसी लाग्यो, हामीलाई टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर, तपाईँले नि मलाई बोलाएर चाहिँ मेरो दुःख सुखको कुरा मैले एउटा अभियान सुरु गरेको छ ग्रामीण पर्यटन भनेर। मैले मेरो काम मेरो सुरु गरेर चाहिँ हाम्रो गाउँपालिकातिर अब चाहिँ 6-5 के अरे भोजुङ राम्रै चलेको छ, पसगाउँ पनि चलेर होमस्टेहरू हामीले विकास गरेको छौँ। अझै गाउँ फर्किने अभियान सुरु गरेको छ। मेरो अभियान भनेको सहरमा होइन, गाउँ फर्किने हो, आफ्नो पुरानो घर उठाउने हो, त्यहीँ होमस्टे बनाउने, त्यहीँ खसी पाल्ने, त्यहीँ लोकल कुखुरा पाल्ने, त्यहीँ सागसब्जी बनाउने, त्यहीँ एग्रिकल्चर गरेर चाहिँ देश विदेशको पाहुना गाउँमा ल्याएर गाउँ समृद्धि र सुखी बनाइसक्यो भने हाम्रो सपना पुरा हुन्छ। धन्यवाद सर, नमस्कार।
हस्, धन्यवाद।